हेलो एन्ड नमस्ते। नमस्ते होइन, सेवारो, लिम्बूबाट सेवारो भन्छ नि त है। अनि राईहरूले चाहिँ सेवा र लिम्बूहरूले चाहिँ सेवारो भन्छ होइन। अनि आज चाहिँ बिहान उठेर, बिहान भन्दा नि 6:30 बजिसकेको छ, इक्जाम पनि लाउन लाग्यो। अनि हामी चाहिँ जान लागेको छौँ। अनि मैले चाहिँ मेरो सेटहरू सबै बोकेको छु क्या, मेरो चेस्ट माउन्ट, ल्यापटप। साथी चाहिँ टोइलेट गएको छ, त्यो भएर पर्खेको। अब हामी चाहिँ कलेज निस्किन्छौँ, दाइले पर्खिरहेको होला। अनि आज चाहिँ रमितेको भ्लग आउँछ भोलि। आज जान्छु आउँछु, भरे बेलुकी एडिट गरेर भोलि हाल्छु शनिबार। आज शुक्रबार भनेर फास्ट फास्ट गरेर जान्छु। अब कलेज जानु पऱ्यो नि त। ल है केटा, अब चाहिँ हामी कलेजतिर लाग्यो। अनि आज चाहिँ दाजुभाइ तिनजना चाहिँ म्यारामा जाँदैछौँ त भ्यारै। तर मलाई चाहन्छु चिसो हुँदो रहेछ यार। आहा, कस्तो जाडो। हामी चाहिँ आज सुनपानीको बाटो जाने भनेर तोकेन सरले। गर न यहाँ। हेलो। आज चाहिँ फर्स्ट पिरियड हाम्रो प्र्याक्टिकल थियो, त्यहाँ तल प्र्याक्टिकल गर्दैछ केटाहरू। अनि म चाहिँ एकछिनलाई फोन राख्न लागेको, यहाँ क्लासमा कोही होइन रहेछ यहाँ। अहिले चाहिँ हाम्रो छुट्टी भइसकेको छ। के गरेको ओइ निशान साथी? यो दिदी चाहिँ कहाँ छिरेको? ओइ ओइ ल। अनि त्यहाँदेखि अब चाहिँ घर चलिदिनु पऱ्यो, यो सेट गरेर पाडाजुङ्गीतिर जानुपर्ने छ क्या। अनि त्यतातिर जान्छु। भिडियो बनाउँदै बनाउँदै एकछिन काम छ, हेलमेटै छैन क्या, साथीलाई मागेको कोही दिन्छ कि दिँदैन। अहिले चाहिँ कलेज चाहिँ छुट्टी भइसक्यो अनि त्यही भएर निस्किन आँटेको हामी। यहाँ दमकको बस यो उता जाँदैछु पाडाजुङ्गी। दमक अस्पताल हो क्या, बाल अस्पताल। यहाँ पनि राम्रो ट्रिटमेन्ट हुन्छ अरे नानीहरूको लागि चाहिँ। अनि उताबाट चाहिँ कपे हुन्छ भन्ने डरले हेलमेट पनि छैन, अनि यताबाट छिराएर लिएको क्या। म चाहिँ यहाँ आएर दुईवटा बाटो रहेछ, यता र यता। अनि कस्तो झुक्यो क्या। अनि अब यो बाटो जान आँटेको छु। पेट्रोल पनि तिनवटा लानु आँटेछ यार। यो अब यहाँबाट अनि म चाहिँ आज यहाँबाट जानु पर्छ। अहिले यहाँनिर पिङ डाँडा भन्ने ठाउँ आइपुगेको छु।
यो पहिलो एक्सपिरियन्स ट्राफिकबाट, ट्राफिकको फन्दामा पर्यो। मा कसम रुनु खोज्दा पनि स्कुटी दिँदैन यार। सुरुमा त केही भनेन, अनि स्ट्यान्ड हाल्नु लगायो, स्ट्यान्ड पालो पिली लगायो, सुरुमा स्ट्यान्ड हाल्नु लगायो, अनि चाबी झिक्यो, अनि एकछिनमा हेलमेट खोल्नु लगायो। रुनु खोज्दै माग्दा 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 भरे स्टुडेन्ट यताउति उताउति भन्दै बहाना गरेर चाहिँ दिनु चाहिँ दियो। 10-15 मिनट पछाडि भरे यता पनि अर्को पनि ट्राफिक भेटिदिरहेको क्या फेरि। त्यता चाहिँ पछाडिको मान्छे पनि डराएन साथी, नत्र उता चाहिँ डरायो क्या, त्यो साथी डराएर मात्रै हो क्या पक्रेको, नत्र म त आफ्नै कन्ट्रोलमा कुदाइरहेको थिएँ। नडराइ नरोक्ने थियो होला। 15-20 मिनट त लेक्चर पनि हान्यो, के भनौँ भनौँमा। हामी चाहिँ यहाँ दिदीकोमा जानु, अब नयाँ घर तर कस्तो छ यार। के अरे नाम भएन नानु बाबु, ओ जापानिज बाबु, ओ जापानिज बाबु, के अरे भएन ना, यहाँ हेर्नु न, यहाँ नानु, यहाँ हेर्नु न, जापानिज नानी, यहाँ हेर्नु न, यहाँ भाषै बुझ्दिनँ जापानिज भाषा। ओ भतिज, यहाँ हाई गर्नु, हाई गर्नु।
युट्युबरमा त।
ए यहाँ हेर्नु न, यहाँ नानु, जापानिज भाषा बोल्नु त।
जापानी। जापानी।
ल ल, आज त मेरो पैसा आउने दिन रहेछ यार। यहाँ आएको दिदी अब्बी भित्र त डिजाइनिङ त आप्पा मा कसम ड्रिम या ड्रिम डिजाइनिङ क्या। मलाई त्यहाँनिर भित्र अब बोलेर भ्लग बनाउनु त अलिक औडा हुन्छ नि त अब, किनकि जापानबाट आउनुभएको दिदी रहेछ, अमेरिका भइरहेको थियो, जापानबाट आउनुभएको रहेछ दिदी। ए भाइ को छ त? अनि अब अरू दिदीहरू, अब एकजना सोल्टिनी हुनुहुन्थ्यो, अनि दिदीहरू, दिदीको बहिनीहरू। अनि आज त पैसा आउने यहाँनिर, यहाँ पनि खर्च दिनुभयो, अब आशीर्वाद भनौँ न। अनि उता भाउजूले पनि दिनुभयो, ट्राफिकले ल्याङ पनि गर्यो। आज जे हुनु त सबै आजै भयो क्या हुनु चाहिँ। अब चाहिँ हामी जान लागेको। आज चाहिँ रमिते डाँडामा खाइ नसकेको 2 PM अन्डा चटपटे यहाँ घरमा लिएर म चाहिँ खाँदैछु। अब अहिले माथि दिदीहरूको पनि खाजा खाएर आएको, अब खानु त मन थिएन तर बिग्रिन्छ भनेर खाँदैछु। अन्डा चाहिँ सबै स्कुटीमा हालेको, सबै कुच्चेछ।